त्यो पनि भनेर त ल तपाईँहरू त जाँदै जानुहुन्न त्यसो हो भने त।
अब कहाँ त्यसरी भन्न मिल्यो त, यो त बर्बाद भइहाल्यो नि।
आर्टिस्ट चल्यो भने फिल्म स्योर चल्छ भनेर भन्छन् क्या, त्यहाँ पनि एउटा सस्पेन्स छ।
त्यही त म आइरहेको छु, तपाईँ एकदम हतारिनु भइरहेछ कि पख्नु न बिस्तारै।
कहाँ 10-15 मिनट भइसक्यो उहाँहरूले प्रश्नको जवाफै पाउनु भएको छैन, त्यसरी सोध्दै हुनुहुन्छ।
चलचित्र लीला एउटा विशुद्ध कमर्सियल चलचित्र हो, जहाँ जीवनमा आफूप्रतिको माया र लक्ष्य प्राप्तिको लागि अरूसँग खेलिने खेल नै लीला हो भन्ने हाम्रो स्क्रिप्टको ठम्माइ हो। पछिल्लो समय जुन बजारमा आएका विभिन्न हल्लाहरूलाई चिर्दै कति कुराहरू कति ठाउँमा मिडियामा एक दुई ठाउँमा यो रामलीला हो कि कृष्णलीला हो भन्ने सन्दर्भमा पनि आएको रहेछ, तर त्यो यथार्थ होइन। यो एउटा मैले भने जिन्दगीको आयाम, जिन्दगीको परिभाषा, जिन्दगी खोज्ने क्रमको एउटा स्ट्रगल हो चलचित्र लीला। र यसमा अहिलेको जेनेरेसनलाई छुने युवावर्गलाई लक्षित IT टेक्नोलोजीलाई विशेष फोकस गरिएको छ लीलामा। यति भन्दै
यसको थोरै सिनोप्सिस कथावस्तु उल्लेख गरिदिनु न, त्यसले गर्दा फिल्मप्रति प्रष्टता हुन्छ।
सिनेमा आफै सस्पेन्स थ्रिलर हो, यो थ्रिलर सिनेमा हो। अब बाँकी त अब हलमै जाँदा 30 गतेलाई कुर्नुपर्ने छ।
त्यो आइटीलाई कसरी एसोसिएट गर्नु भएको छ कथावस्तु?
अहिले युवावर्गलाई लक्षित भनिहालेँ, अहिलेको बिजनेस व्यापारमा अहिलेको जुन सामाजिक सञ्जाल भनौँ देखि हरेक कुराहरूमा जुन अहिलेको हाई टेक्नोलोजी त्यो तपाईँको अलिकति प्रयोग गर्न खोजिएको छ। जस्तै तपाईँको चाहिँ एउटा बिजनेस अर्को बिजनेसलाई कसरी विस्थापित गर्न सकिन्छ, त्यहाँबाट कसरी चाहिँ भनौँ न ह्याक गर्न सकिन्छ, यही एउटा गतिविधिहरूलाई चाहिँ हाम्रो स्क्रिप्टले चाहिँ अगाडि बढाएको छ। यही हो।
मलिनाजी, ऋतु, the winner, झुम्की, संरक्षण, लीलासम्म आइपुग्दा लीला के हो र तपाईँको क्यारेक्टरको बारेमा थोरै पोइन्टिङ गरिदिनु।
उहाँ हाम्रो डिरेक्टर दाइले पनि अब एकदमै हिचकिचाउनु भयो होइन फिल्मको बारेमा भन्नको लागि, र मैले पनि कति भन्नुपर्ने हो कति भन्नु नहुने हो होइन थाहा छ, किनभने एउटा सस्पेन्स फिल्मको कारणले पनि त्यो म कता कुन चाहिँ भाग तपाईँलाई भन्नु, मेरो क्यारेक्टर पनि राम्रोसँगले खुलाउनु पनि मिल्दैन जस्तो लाग्यो मलाई। के के हो तपाईँले मलाई हेल्प गरिदिनुहोस् यसमा चाहिँ। यो इन्टरभ्यूमा चाहिँ मुभीको बारेमा झन् कम मात्र बोल्नु पाउँछु कि जस्तो लाग्यो कि मलाई तपाईँको कुरा सुनेर चाहिँ।
पेचिङ भन्ने कुरा छ।
होइन, ठिकै छ, ठिक छ, बोल्नुहोस् न। जस्तो अलिकति चाहिँ
मलिनाले जति फिल्महरू गर्नुभयो नि पछिल्लो टाइममा आधा दर्जन जति, ती फिल्म को क्यारेक्टर लगभग त्यस्तोमा स्टेरियो टाइप नै थियो, कन्टिन्यू जस्तै फिल भएको थियो। हिरोकै वरिपरि नाच्ने र सपोर्टिङ एक्टरमा चाहिँ आफूलाई खुम्च्याउने थियो।
कुन चाहिँ भन्नुहोस् त?
I mean जति पनि फिल्महरू गर्नुभयो, जस्तै तपाईँको के अरे झुम्कीमा पनि तपाईँ एज अ I mean त्योमा हुनुहुन्थ्यो, एटलिस्ट सपोर्टिङ एक्टरको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो।
कुन चाहिँ फिल्ममा हिरोको वरिपरि नाचेँ अनि त्यसमा म कुन चाहिँ हिरोको छेउछेउमा नाचेँ भन्नुहोस् त ल। होइन, झुम्कीमा यस्तो हो, झुम्कीमा मैले भन्नुपर्दा झुम्कीमा मैले एउटा गेस्ट अपियरेन्स जस्तै गरेको, मेरो 5 मिनट्सको क्यारेक्टर छ र झुम्कीमा झुम्की नै म थिएँ होइन। म हिरोको वरिपरि नाचेको होइन, तर फिल्म चाहिँ मेरो वरिपरि नाचेको थियो त्यतिखेर होइन।
लीला कस्तो छ त्योभन्दा?
सो लीला चाहिँ म हिरोको वरिपरि नाचेको छुइनँ होइन, हिरोले पनि भन्न सक्नुहुन्छ म। त्यसैले अब यो सस्पेन्स फिल्म भएकोले पनि हो होइन विष्णुजी, मैले त्यसरी तपाईँलाई यसरी क्लियरली फिल्मको बारेमा चाहिँ मेरो क्यारेक्टर खुल्ने बित्तिकै लाइक धेरै कुराहरू निस्किन्छ र एउटा त्यो सस्पेन्स जुन चाहिँ छ नि त्यो खुल्न गएको कारणले चाहिँ म तपाईँलाई त्यति साह्रो अब हेर्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ कि म हिरोको वरिपरि नाचेको छैन भनेर।
डाइरेक्टर साहबलाई एउटा प्रश्न, यो पोस्टर छ नि पछाडि हाम्रो, तपाईँले फिल्म आइटीमा बनाउनु भएको छ, टेक्नोलोजीमा रहेर बनाउनु भएको छ होइन, कम्प्युटर सिस्टमबाट यो जुन टेक्निकल उसबाट नै एकअर्काको बिजनेसमा चाहिँ दखल दिने खालको चाहिँ स्टोरी छ भन्नुभयो, तर पोस्टर हेर्दाखेरि चाहिँ टेक्निकल के पनि देख्दैन क्या होइन?
हजुर हजुर, ओ तपाईँले भने जरुर हो।
किन तपाईँले यो त्यो खालको फिल्मलाई मान्छेलाई इन्ट्रेस्ट लाग्दैन भनेर यस्तो गराउनु भयो अथवा चलिआएको चलन के हो?
होइन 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 सर, मेरो कस्तो भने नि अनसाइड लभ पनि हो, फेरि अनसाइड लभप्रति प्रेरित पनि यो सिनेमा हो। मेरा पोस्टरहरू 6-7वटा छन्, अझै बाँकी 5-6वटा चाहिँ मैले चाहिँ आउट गरेको छैन, यो फर्स्ट आउट गरे हो। तपाईँले अब बजारमा आएका पोस्टरहरूमा यही कुरोलाई चाहिँ उठाउन सकिन्छ।
राज्यको के छ? तपाईँले त लट्ठी लिएर दौडिनु भएको छ होइन, एउटा द्वन्द्वको दृश्य देख्छौँ। IT र द्वन्द्वमा के त्यस्तो रिलेटेड छ फिल्म?
त्यस्तो अब रिलेटेड त होइन, होइन लट्ठी बोक्दै मान्छे कुट्ने जाने त होइन पक्कै पनि होइन।
कुट्ने गएको थियो त्यतिखेर, त्यतिखेर चाहिँ कुट्ने गएको थियो।
जीवन सरले सोधा चाहिँ सेन्ट्रल कन्फ्लिक्ट के हो फिल्मको भन्नु खोजेँ।
के रिलेसन छ IT र त्यो जुन द्वन्द्व लुक्स हामी देख्छौँ नि त्यसमा?
यस्तो
यस्तो हुन्छ कि अब ठ्याक्कै यही भन्दाखेरि सबैले भने जस्तै यो कहानी खुल्ने कुरा हुन्छ। कुनै पनि कुरामा एउटा कथाभित्र धेरै चिज रुमलिएको हुन्छ।
अब अलिकति मैले उसको कुरा गरेर भन्नुपर्दाखेरि चाहिँ के हो, आइटीको कुरा कहाँनिर आउँछ भन्दाखेरि चाहिँ सस्पेन्स हो भने होइन, तर त्यो सस्पेन्स खोल्नको लागि चाहिँ हामीले आइटीको चाहिँ हेल्प लिएको छौँ, त्यति चाहिँ म भन्न सक्छु। हुन्छ नि, त्यहाँ like so many things going on होइन। एउटा यो फिल्ममा अब बिट्रेयल छ होइन, माया छ, त्यस पछाडि द्वन्द्व पनि छ, अनि त्यो सबै कुरा भइरहेको बेलामा चाहिँ लाइक यो कुरा पत्ता लगाउन, मेन पत्ता लगाउने लाइक हेल्प गर्ने चाहिँ अर्को एउटा क्यारेक्टर हुनुहुन्छ, जसले चाहिँ आइटीको मार्फत हामीले त्यो कुरा पत्ता लगाउँछौँ।
कस्तो खालको प्रेम छ यो भित्र?
प्रेम भित्रभित्रै बिट्रेयल पनि छ, प्रेम नै भन्ने छैन, तर it is one sided love. तर ठुलो जस के कसरी भन्ने,
ठिक हो, ठिक हो।
तपाईँले वान साइड लभ गर्नुहुन्छ कि उहाँले?
त्यो पनि भनेर त तपाईँहरू त जानै जानुहुन्न त्यसो हो भने त
बिस्तारै बिस्तारै सबै
त्यो तपाईँहरूले स्टोरी नै लेखिदिने
प्रायः यो IT ड्रामाहरूको विदेशमा कस्तो ट्रेन्ड हुन्छ भने त्यो इन्फर्मेसनसम्म एक्सेस तुल्याउनुको लागि मायाजालमा पार्ने अनि आफू गर्ने बिट्रेल गर्ने त्यस्तो ट्रेन्ड छ IT ड्रामाहरूको। त्यसबाट कतिको इन्सपायर छ या आइसोलेटेड छ लीला चाहिँ?
कतै भन्दैन।
डिरेक्टरले प्लिज।
त्यो त तपाईँ नै भन्नु न।
बुझिनँ फेरि भन्नु त।
जस्तै कुनै पनि सूचना पाउनको लागि त्यो मुख्य पात्रसँग चाहिँ हुन्छ नि एक्सेस तुल्याउने अनि बिट्रे गर्ने अथवा उसलाई माया बुझ्नुभयो नि?
केही हदसम्म जस तपाईँले झन्डै झन्डै
तर यो इन्टरनेसनल IT ड्रामाहरूको स्ट्रक्चर एउटै हुन्छ कि तरिका कथावस्तु, त्योभन्दा अलिक भिन्न छ कि त्यसकै कन्टिन्युटी हो भन्नु खोजेँ?
अलिकति डिफ्रेन्टै छ नि होइन, अलिकति डिफ्रेन्ट नभयो भने त अलिक मजा पनि आएन। त्यो त्यही त प्रेजेन्टेसन अब कहाँ त्यसरी भन्न मिल्यो त, त्यो त बर्बाद भइहाल्यो नि।
त्यो डिफ्रेन्ट के हो सरले भन्नु?
ठिक छ ल डाइरेक्टर साहब, यो तपाईँको सब्जेक्ट अनुसारको नाम सुइटेबल भएको छ वा छैन के छ? तपाईँले विषयवस्तु भने अब त्यो पासवर्ड ह्याक गरेर गर्ने क्राइमहरू, त्यसपछिका आउने समस्याहरूको कुराहरू गर्नुभएको छ, त्योसँग तपाईँको नाम मिलेको छ लीला भन्ने कुरा?
नाम मिलेको छ लीला, जुन मैले भने नि लीला तपाईँको चाहिँ यो रामलीला नै होइन, कृष्ण लीला, लीला जिन्दगीको एउटा
मेरो नाम पनि होइन,
मल्लजीको नाम पनि होइन। लीला भनेको लक्ष्य प्राप्तिको लागि अरूको जीवनसँग खेलिन्छ नि, खेल्ने क्रममा भएका यी गतिविधिहरू गेम हो।
भनेपछि एउटा गेम हो, Life game.
IT भएपछि रिसर्च कतिको भयो त? रिसर्च त एकदमै जरुरी हुन्छ यो विषयमा त झन्।
होइन, रिसर्च
कति कति गर्नुभयो, कसरी गर्नुभयो?
मैले 3-4 महिना यो IT इन्जिनियरहरूसँग बसेर छलफल गरेँ, कति कुरा नयाँ नयाँ कुराहरू उहाँहरूसँग सिकेँ।
राजी, लालटेन संरक्षण हुँदै लीला रिलिज हुँदैछ होइन, तपाईँ नयाँ कलाकारलाई कतिको क्लिक होला, राज भन्ने पनि एकजना हिरो नयाँ सम्भावना बोकेको हिरो देखा पर्यो भन्ने खालको त्यही लीलाले कस्तो गरौला?
अब राम्रै गरौला, अब एउटा होप त छ होइन, काम गरेपछि आफ्नो काम पक्कै पनि राम्रो गरिन्छ नै। त्यसमध्येमा अब लीला मेरो एउटा सोलो नायकको रूपमा आएको पनि भन्नुपर्छ मैले होइन। भोलिको दिनमा के हुन्छ भोलि नै थाहा हुन्छ। तर अलिकति चाहिँ स्टेज चाहिँ माथि जान्छु कि भन्ने चाहिँ मलाई फिल छ जे होस्।
अनि मलिनाजीको करियरमा अहिले के म्याटर गर्छ?
मैले चाहिँ कसरी लिने गरेको छु भने आजकलको यसो मुभीको ट्रेन्ड हेर्दा आजकलको हुन्छ नि जुन चाहिँ हामीहरू स्टारडमको कुरा गर्छौँ, हाम्रो एउटा पर्सेप्सन छ कि लाइक आर्टिस्ट चल्यो भने फिल्म स्योर चल्छ भनेर भन्छन् क्या। तर मलाई लागेको कुरा चाहिँ अहिले आएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ लाइक फिल्म चल्यो भने चाहिँ आर्टिस्ट चल्ने हो जस्तो लाग्छ मलाई होइन। र त्यसको लागि चाहिँ एउटा राम्रो टिम चाहिन्छ, किनभने एउटा फिल्म चल्नको लागि एउटा आर्टिस्टले मात्र चलाउने होइन, एउटा एन्टायर टिमको एउटा जस एउटा सपोर्ट हुन्छ होइन। र स्पट बोयदेखि लिएर डिरेक्टरसम्म होइन, सबैजनाको एउटा एकदम महत्त्वपूर्ण रोल हुन्छ र सबैजना मध्ये एकजनाले मात्र नराम्रो काम गरिदियो भने फिल्मलाई ठुलो ह्याम्पर पर्ने गइरहेको छ क्या। त्यसैले मैले चाहिँ बुझ्दाखेरि चाहिँ जो टिम एकदमै नै राम्रो हुनुपर्छ होइन। र मलाई करियरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब म आफ्नो 100% दिन्छु होइन, र एन्टायर फिल्मलाई चलाउने नचलाउने त्यो मैले मेरो सोल सोल्डरमा छ भन्ने चाहिँ मलाई लाग्दैन क्या। तपाईँ भन्नुहोस्।
अब त्यो चाहिँ होइन होइन, कति कुराहरू तालमेल नभएको चाहिँ हो। किन भन्दा अब मल्लजी पनि अब सुटिङमा हुनुहुन्थ्यो, बल्ल त अस्ति आउनुभयो, आजलाई प्लान गरेँ होइन, त्यस्तो होइन होइन, जुन तपाईँहरूले सुन्नुभएको त्यो चाहिँ होइन। अब भोलिबाट हेर्नुहोस् लीलाको लागि मरेर लाग्नुहुन्छ उहाँहरू।
मलाई चाहिँ अब चलचित्रको क्यारेक्टरको विषयमा केही भन्नै चाहिरहनु भएको छैन, सस्पेन्स खुल्छ भनेर। अब खास अब हामीले के क्वेसन गर्ने तपाईँलाई, तपाईँले के भन्ने लीलाको बारेमा भनिदिनु नि त ल।
त्यही त भनेको।
अब के भन्नुहुन्छ लीलाको बारेमा तपाईँले?
होइन, मलाई अब विष्णुजीले त्यो प्रश्न गर्नुभयो होइन, म अहिले त्यही नै सोचिरहेको थिएँ, म कुन चाहिँ फिल्ममा कसको हिरोको साइडमा नाचेँ भनेर हुन्छ नि।
मैले भने चाहिँ तपाईँ सपोर्टिङ एक्टरमा, I mean अरू क्यारेक्टरको वरिपरि हुनुहुन्छ होइन, धेरै कुराहरूमा हेर्दा तपाईँको
होइन, सपोर्टिङ एक्टरमा ऋतुमा सपोर्टिङ एक्टर भन्न मिल्दैन, द विनरमा पनि सपोर्टिङ एक्टर भन्न मिल्दैन। झुम्कीमा एउटा गेस्ट अपियरेन्स हो, I had like 5 मिनट्सको एउटा पर्फर्मेन्स होइन। त्यस पछाडि
संरक्षणमा पनि I like that त्यो छ होइन।
म यहाँ कार्यक्रममा
संरक्षणको कथा अब मैले यहाँनिर कुरा गर्नु मिल्छ कि मिल्दैन होइन, किनभने त्यहाँ मेरो धेरै सिनहरू काटिएको छ
हजुर हजुर
ओके
होइन। लाइक अनेस्टली भन्नुपर्दा मैले त्यसरी त्यो स्क्रिप्ट हेरेर चाहिँ मैले साइन गरेको होइन। फिल्म त एकदमै राम्रो बनेको छ, नराम्रो भन्नै मिल्दैन संरक्षणलाई होइन, तर जे जे जसो भयो होइन, मेबी फिल्मको कथावस्तु बिस्तारै बिस्तारै बदलियो होला।
ओके,
त्यसैले हामी तिनजना क्यारेक्टर, हाम्रो फिमेल क्यारेक्टर्सहरूको चाहिँ त्यति इम्पोर्टेन्स लाइक हुन्छ नि, जति सिनहरू थियो त्यो राख्न जरुरी ठान्नु भएन होला हाम्रो डिरेक्टरले।
why does matter Leela for you?
त्यही त।
तपाईँको करियरमा चाहिँ के असर
अब मिडियामा चाहिँ जस्तै तपाईँहरूसँग कुराकानी गर्ने भनेको छैन, अब के कुरा गर्ने त? अब फिल्मको बारेमा केही तपाईँहरू बताउनै चाहनुहुन्न, केही बोल्नै चाहनुहुन्न भने।
अब फिल्ममा जसो मैले के भन्ने है त्यो त, ल भन्नु कतिसम्म भन्नु मिल्छ भन्नु, मलाई त एकदमै
भन्नुहोस्
ठिक छ, मलाई त्यसो भनिदिनु न।
भन्नुहोस् भन्नुहोस्।
तपाईँ अर्को हिरोइन पनि हुनुहुन्छ, सञ्चिताजी पनि हुनुहुन्छ होइन?
सञ्चिताजी एकदमै लाइक सबैभन्दा लाइक रमाइलो लागेको लीलामा भनेको चाहिँ it was because of Sanchita दिदी होइन।
अब
एन्ड जस एकदमै सपोर्टिभ हुनुहुन्थ्यो र लीलामा रमाइलो भएको क्षण भनेको चाहिँ लाइक हामीहरू सिक्किम पनि गएका थियौँ सङको सुटको लागि होइन, सञ्चिता दिदी पनि हुनुहुन्थ्यो।
हजुर।
सो it was like रमाइलो भयो। म अब मलाई त ट्राभल गर्नु मन लाग्छ, त्यसैले पनि होला होइन। तर अब फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति सस्पेन्स फिल्म भएको कारणले पनि अलिकति डिफ्रेन्ट हुन्छ मलाई as a like character play गर्नुको लागि भएर पनि मैले चाहिँ खासमा अब I play a protagonist होइन। यो फिल्ममा एउटा जस कन्फ्युजन छ फिल्ममा, अनि त्यस पछाडि के अरे कसरी मैले अब उहाँले भन्नुभएको जस्तो एउटा लीला जुन चाहिँ छ नि रचेको, त्यो लीला रच्ने म हुन्छु कि राज हो कि सञ्चिता दिदी हो कि होइन, अब त्यहाँ पनि एउटा सस्पेन्स छ।
पब्लिक भएर सोच्दाखेरि हामीले सोच्यो यदि भने लीला किन हेर्ने भन्ने प्रश्न आयो होइन। लीला किन हेर्ने भन्दा त्यो भित्रको केही न केही क्लु त चाहियो नि त। सस्पेन्स छ भन्दा त 99% फिल्म सस्पेन्स हुन्छ, 100% फिल्मै हरेक फिल्मै सस्पेन्स हुन्छ होइन।
मलाई पनि यसको आन्सर चाहिरहेछ।
त्यसको इन्टरटेनमेन्ट भ्यालुजहरू के छ त्यो
त्यो होइन तपाईँको किन लीला हेर्ने त, कुन कथा, कसैलाई त्यो बिजनेसको कुन चिज हो भन्ने मन नपर्ला, कसैलाई मन पर्ला हेर्न मन लाग्ला, त्यो कुरा कतिसम्म खोल्न मिल्छ त्यति त खोल्नुपर्छ भन्ने हाम्रो भनाइ हो कि, नत्र भने खासै त्यो
होइन, हामीले चाहिँ कथावस्तु सोधेको होइन, तपाईँलाई सिनोप्सिस सोधेको कि जस्ट एक लाइन कन्ट्रोलिङ आइडियाको
हजुर
छ एउटा।
मात्र सोधेको कि
तपाईँले पुरै कथा स्क्रिप्ट
हजुर अब
लगलाइन हुन्छ नि, लगलाइन।
भन्नुपर्छ भन्ने कुरा होइन।
हजुर होइन, सिनेमा तपाईँको आफैमै लोकको लागि बनाइएको हुन्छ, लोकले मन पराउनु पर्छ भन्ने एउटा आफ्नो सोचाइ हो।
हामीले फिल्मको कुरा गरेँ, तपाईँले बाहिर कुरा
किन मन पराउने त, के हेरेर मन पराउने
अब त्यही त, अब सिनेमा आफैमा सस्पेन्स मुभी हो, कति
लगलाइन के लगलाइन
त्यति मात्रै हो, त्यही लेखौँ।
ठाउँमा कति होइन सस्पेन्स एकदम मुभी हो होइन।
त्यो जानदारको कुरा गर्नुभयो तपाईँले, हामीले लगलाइन मात्र सोधेको कि एक वाक्यमा।
हजुर
दर्शकले सस्पेन्स छ भनेर मात्र हलमा जाने।
र अनसाइड लभ स्टोरी पनि छ यसमा, यसभित्र।
ठ्याक्कै हेर्नुपर्ने कुरा के हो? महिलाजी, राजजी अथवा उहाँको जोडी, सञ्चयजी अथवा कथा के हुन्छ?
जस्तै राज दाईलाई प्रश्न, राज दाई पनि छ फिल्ममा भनेर तपाईँलाई हेर्नको लागि दर्शक किन आउने? लीलामा के छ त्यस्तो तपाईँलाई हेर्न आउने?
अब यस्तो छ, लीला मैले भन्नुपर्दाखेरि लीला चाहिँ एउटा कुनै क्यारेक्टरको नाम होइन होइन, त्यसभित्र रुमलिएको एउटा कथा, माया प्रेम, र त्यो माया प्रेम पाउनको लागि भन्नुभयो मैले टेक्नोलोजीको कुनै कति कुरा युज भएको छ, त्यसमा कसरी युज हुन्छ होइन, कुनै नयाँपन छ। अब यस्तो जस्तो भन्दाखेरि सस्पेन्स भन्दाखेरि के पाउनु भएन, त्यो राइट हो होइन। तर एउटा त्यसमा तपाईँहरूले दर्शकले किन आउने भन्दाखेरि एकदम म एउटा नयाँ मान्छे होइन, अब त्यसमा मेरो एउटा पर्फर्मेन्स हेर्नु पनि पर्ने हुन्छ। अब विगतका फिल्महरू हेर्नुभयो, जस्तो लीला चाहिँ किन हेर्ने भन्दा त्यसमा अब एउटा फिल्म किन हेरिन्छ भन्दा एउटा रमाइलोको लागि हेरिन्छ, इन्टरटेनमेन्टको लागि हेरिन्छ नि।
होइन, रमाइलोको लागि अरू पनि फिल्म छ, लीला नै किन हेर्ने?
लीला नै कि त्यही त म आइरहेको छु, तपाईँ एकदम हतारिनु भइरहेछ कि पख्नु बिस्तारै।
कहाँ 10-15 मिनट भइसक्यो उहाँहरूले प्रश्नको जवाबै पाउनु भएको छैन, त्यसरी सोध्दै हुनुहुन्छ जस्तो।
यस्तो हो, अब फिल्मभित्र कस्तो हुन्छ भने कथा एउटै हुन्छ प्रायः होइन, त्यसमा चाहिँ कसरी प्रेजेन्टेसन दिने भन्ने कुरा, यसमा चाहिँ न्यू प्रेजेन्टेसन दिनुभएको छ हाम्रो डाइरेक्टर साहबले होइन। एउटा त्यसभित्र माया प्रेमका कुराहरू छन्, एउटा एक्सन छ होइन, एउटा सस्पेन्स त छँदैछ, त्यो त किन हेर्ने भन्दा त्यो सस्पेन्स हेर्न त्यहीँ जानु पऱ्यो होइन। त्यसभित्र के के पाइन्छ अब चाहिँ इन्टरटेनमेन्टहरू भन्दाखेरि अलिकति नयाँ ढङ्गले प्रस्तुत भएको कुरा के भन्दाखेरि हाम्रो एउटा टेक्नोलोजी उहाँले भन्नुभयो, त्यो टेक्नोलोजीभित्रको कामहरू के के छन् त होइन, त्यो एकचोटि हेरौँ न, अहिले संसारभरि त्यो फैलिएको कुरा नै हो। त्यसरी नै चाहिँ मैले चाहिँ एक्सप्लेन गर्छु।